हेलो गुड मर्निङ सम्पूर्ण साथीभाइहरूलाई। र अहिले चाहिँ भनेदेखि म चाहिँ मेसिन बोकेर जाँदैछु है कफीमा पानी लगाउनु। किन दिन यस्तो सुकाउरो भइदिइरहेको छ है, कफी चाहिँ धेरै सुक्नु थालिसक्यो। अन्त फिर्के लाउने जग्गा पनि छैन, पानीको लाइन पनि छैन त्यहाँ हो। त्यही भएर चाहिँ म चाहिँ पानी लाउनु गएको नि त है। पानी चाहिँ यसरी बोक्दैछु। अस्ति चाहिँ मैले जर्किनबाट बोकेको चाहिँ हरेस भयो कि, आज चाहिँ यो 15 लिटरको जर्किनमा बोक्दैछु है यसरी डढालोमा। र लाउने तरिका चाहिँ अब अहिले तपाईँहरूलाई देखाउँछु। अब लगाइ चाहिँ कफी बारी त तपाईँहरूलाई थाहै छ हो, माथि छ पानी चाहिँ उहाँ आज चाहिँ नजिकै छ पानी चाहिँ हो, त्यहाँ ट्याङ्कीमा छ, त्यहाँबाट लानुपर्ने छ। र पानी चाहिँ यहाँ मैले भराइसकेको छु अब है, यहाँनिरबाट भराएको, यहाँबाट जानु नजिक छ नि, यहाँबाट उहाँ हो जानु सजिलो अलिकति नजिक भनेर चाहिँ मैले यहीँ भराइहालेको पानी। यहाँ चाहिँ अब पर खाने पानी ओभर भएको चाहिँ यहाँ ट्याङ्कीमा लगाएर चलाउँदैछ हामीले अहिले है। र अब यसलाई चाहिँ बोकेर आज चाहिँ दिनभरि लाग्छ। अस्ति दुईजनालाई त दिनभरि लागेको थियो, आज म एक्लैलाई त झन् कति लाग्ने अब हेरौँ। र अब कफीहरू चाहिँ हेरिहाल्नु यस्तो भइदिरहेको छ। कफीमा पानी लाउने तरिका चाहिँ यहाँ बोकिरहेको छ पानी होइन, भराउँदै खनाउनुपर्छ। अब यतिको खनाउँदा पनि हुन्छ, डाइरेक्ट लाउँदा पनि हुन्छ। हुनु चाहिँ सुकिसकेको छ नि कफी त पुरै। अब यस्तो प्रकारले लगायो हुन्छ है साथीभाइ। बिचरालाई कम्ती हल्का भएन होला पानी चाहिँ नलगा, पानी नभएर चाहिँ यसो गर्दै लाउँदै गर्नुपर्छ हो, पम्प लाउँदै। यो भने अलिक सजिलो, बोकेर हिँड्नु पनि सुविधा हो। 15 लिटर चाहिँ अब 10वटा झ्याङमा भ्यायो भए पनि, 15 लिटर 10वटा झ्याङ भ्यायो भए पनि काफी। दुई पम्प ठिक्कै हुँदो रहेछ है, दुई पम्प गरेर लगाएकोले चाहिँ लगाउनुपर्छ। फुल टाइट गऱ्यो, अब लगाइदियो यहाँ। यस्तो डरलाग्दो सुकेको छ कि माटो, अब के भन्नु। ल साथीभाइ अब यसो यसो गर्दै लाउँदैछु है म। अब लाउँदाखेरि अहिले तपाईँहरूलाई त्यति देखाउनु नसकेर ढिलो हुँदो रहेछ है एउटा हातले गर्दाखेरि। अहिले 45 लिटर पानी लिइसकेँ है, 15 3 45 है, 3 झोल लिइसक्यो। र यहाँ आइपुग्दैछ अहिले, उतादेखि यहाँ भर्खर यहाँ है। अझै ऊबाट लै छ कहिले आइसक्नु पर्ने हो, ओसारेर एक्लै त है। हेर्नु नि अलैँची चाहिँ अस्ति मैले मजाले गोडी राखिदिएको त यस्तो कोपी लगाएको छु, कम्ती नै भए पनि मजाले गोडी राखिदिएको थिएँ कि यस्तो प्रकारले कोपी लगाएको छु। हेर्नु त यसमा चाहिँ कम्तीको पनि एक पावा त फल्ने रहेछ सानो बोटमा है। सफा गर्दै आइदिएको थियो अस्ति है। अलैँचीलाई चाहिँ खासमा यसो सफा गर्नुपर्छ कि घाम लागेन, घाम बेसी भयो भने चाहिँ गोड्नु हुँदैन होइन, घाम छैन भने चाहिँ यसरी गोडिराखेको छ भने चाहिँ सब मजाले टुसा चाहिँ हान्छ। अब अलिक यो रुखको पत्ताहरू मजाले झरिसकेपछि एकताल फेरि गोड्नुपर्छ कि मजाले दामी कपी लगाउँछ है साथीभाइ। र पानी चाहिँ ओसारे चाहिँ खतरा हुँदैछ दह्रो है। झन्डै अब 45 लिटर बोकिसकेँ मैले होइन, 3 ट्रिप तलबाट लिइसक्यो। अहिले सानो सानो दुई गारा मात्रै हुँदैछ, यो गारा र ऊ माथिको गारा मोटामोटी 20-25 झ्याङमा चाहिँ लगाइसक्यो होला अहिले 3 उयोले, 3 डोलले। अझै लाउनु बाँकी नै छ। दिन चाहिँ हेर्नु यस्तो सुकाउरो छ कि आमामामा, अब के भन्नु, धुलो उडेको। हरेस यो धुलोले गर्दा चाहिँ नि काम बढाउँछ क्या, अलैँचीहरू पनि सुकी मर्छ भने टेन्सन क्या। घर छेउछाउको त पानी लगाएर भइहाल्छ, अब माथितिर बाटोमा पानी नपुग्ने जग्गातिर त बिजोग हुन्छ नि अलैँचीको पनि सुकेर है, कति मर्छ अब यस्तो घाम लाग्यो भने। धन्न पानी बोक्ने जग्गा चाहिँ नजिकै छ र मेरो है, यहाँबाट बोक्दैछु। पानी भराइ चाहिँ यस्तो हुँदैछ है साथीभाइ हो। अब यहाँबाट फेरि 15 लिटर भराइ लग्यो है, 45 लिटर त भइसक्यो। अब कति बोक्नुपर्ने कुनि, अझै पनि पुरा छ बोक्नु, कति हुने हुने अन्दाज छैन। यसरी अब भरेर रेडी, अब फेरि अब बोकाइ हुन्छ। बोकाइ चाहिँ दह्रो हुँदैछ पानी है, तर हातमा झुन्डाएर बोक्नुभन्दा चाहिँ यसरी सजिलो सजिलो। आयो भरायो 15 लिटर बोकेर लग्यो है। हातमा त कति झुन्डाएर बोक्नु, अस्तिको पालि न काबु भएको जर्किनमा बोक्दा बोक्दा है, 6-7 डोल बोक्दा बोक्दा त कुमसुम सब गऱ्यो। अब चाहिँ एकछिन पानी भए पनि के भए पनि खाएर आउनु पऱ्यो भने तिर्खा पुरा लाग्यो कि यहाँको पानी खाउँ भन्दा चिसो भएर चाहिँ मलाई अस्तिदेखि सर्दी लागिरहेको छ, राम्रोसँग जाती भएको छैन कि, त्यही भएर चिसो पानी त खानु मिलेन, त्यही भएर घर जाँदै गरेको नि, घर त नजिक हो कि त्यही नै हो, त्यही भएर चाहिँ एक चक्कर चाहिँ चिया भए पनि पानी भए पनि खाइराखेर आउनु पऱ्यो भनेर चाहिँ जाँदैछु घर। आमा हँसिया पनि लिएर आउनुपर्ने छ, त्यो डोरी पनि काटिदिनु पर्ने छ कि, त्यही भएर चाहिँ जाँदै गरेको नि। यस्तोहरू पुरा दुख्यो नि आमा, त्यो बोक्दा बोक्दा क्या, त्यो 15 लिटर पानी फिक्स उकालो बोकेको बोकेको उकालो बोक्नुपर्छ कि, त्यही भएर चाहिँ अलिक हरुस हुँदो रहेछ। दिन चाहिँ गरमले मर्नु हुँदैछ अहिले दिउँसो चाहिँ, बेलुका चाहिँ पुरा जाडो हुन्छ। यहाँनिर चाहिँ यो अल्छी खालि सुतिबस्छ र कि अल्छी सुतिबस्छ। सो यहाँ चाहिँ मिनाले धान केलाउँदैछ। यो धान चाहिँ अब कुट्नु लानुको लागि सुकाएको घाम लाग्दाखेरि। ऊ तल्लो चाहिँ हर्दी हो, यो चाहिँ हर्दी, यो चाहिँ धान हो, सुकाउँदै रहेछ। सानचुन छ त, को पनि छैन क्या। यहाँ मिना दिदी रहेछ त, मिना दिदी र आफू चाहिँ भित्र रहेछ।
ए
के हो यो चाहिँ? ब्रेड छ त हौ, ब्रेड राखेको। चिया खान आएको नि साह्रो तिर्खा लाग्यो। आमा एक बजिसकेछ नि त ऊ। आमा अहिलेदेखि बोकेको होइन, कुपै गलिसकिसक्यो।
कुखुरा एउटा हरायो, कुखुरा एउटा
ल अब एकछिन, लग्यो क्या भनेपछि
कुकुरले नि थपक्क टिपिराख्यो।
त्यहाँ गएको केही थिएन, फेरि खत्रो खत्रो गर्दै थियो
करायो कुखुरा क्याउ क्याउ गरेर
होइन, तर्स्यो मात्रै।
हस्क्यो मात्रै अरे। तर्सिन्छ नि त।
म त्यहाँ गएको केही थिएन, अहिले फेरि गएर हेर्छु नि के गएछ।
पक्यो भने क्याउ क्याउ गर्छ, यता रातोमा उठेन।
ल त्यहाँ तल त एउटा कोइला र त्यो एउटा त्यो कोरक के अरे त्यो लुइचे कुखुरा र त्यो घिचर पिल्से सेतो चाहिँ थियो म जाँदाखेरि।
म कुखुरा गल्ती त
ल कुखुरा खायो भने चाहिँ अब हेर्नुपर्छ अहिले,
कहाँ उता मैदानमा खायो।
अहिले गएर हेर्छु नि। ल एक कप चिया खाइहालौँ, मेरो ब्याट्री पनि अलिक चार्ज लगाउनु पऱ्यो। र अघि चाहिँ उहाँनिर चाहिँ कुखुरा अलिकति तर्सेको थियो कि, त्यहाँ चाहिँ जहाँसम्म लाग्यो कुखुरा हरायो भन्दै थियो दिदीले एउटा, हेर्नु जाँदैछु बाँकी टिपी लग्यो कि, अब लगिसक्यो भने देख्नु त अब त्यतिकै होला, अब भेट्नु त कि, तै भए पनि अघि चाहिँ उहाँनिर चाहिँ यो पुरा तर्सेको थियो कुखुरा, यिनीहरू हो अघि तर्सिने कुखुराहरू पनि कट्याक ट्याक ट्याक गरेर पुरा तर्सेर यता भगेको थियो हो। के चाहिँ आएको थियो कुनि, मैले अघि आएर हेर्नु त हेरेको, तर के त्यति बेला पनि केही देखिनँ देख्नु चाहिँ। हस्किने चाहिँ कुखुरा यहाँ हस्केको थियो हो, हेर्दैछु के चाहिँ कहाँ चाहिँ हो भनेर। खोइ यत्रो डुलो केही पनि भेटिनँ हो। यहाँ आएको केरा चाहिँ अब यो पसाउनु पाक्नु छैन चिसोले गर्दा। यो अलैँची बारी डल्लै घुमिसकेँ मैले, केही चाइचुइ छैन। यता आएको थियो भनेदेखि त यता भुत्ला काटी उयो फ्याँकिहाल्छ नि कुखुराले, यति साह्रो अलग्गै खाने त हुँदैन। नेपालको दानाबाट यसरी पानी निस्किँदैछु, छैन यहाँ आएको छैन। मलाई हावामा दिदीले दुःख पो दिएछ, उहीँ रहेछ ऊ कुखुरा चाहिँ, ऊ त्यहाँ ऊ यो टोपी लगाएको कुखुरा भनेको रहेछ, यो टोपी लगाएको कुखुरा हरायो भनेको रहेछ। यो त यहीँ थिएछ नि अघि त, ऊ तिनीहरू थियो, तिनीहरू तर्सेको थियो, तिनीहरू त मैले अघि हेरेको नि थियो ठिकै। यो चाहिँ तर्सेको थिएछ कि, ए यो चाहिँ लुकिरहेको थिएछ, कता अन्डा फुल्नु गएको थियो होला हौ, अहिले आएछ भन्दैछ यो टोपीवाला कुखुरा। ल अब फेरि जानुपर्छ पानी ओसारेर हो, हरेस अघि पनि आधा ओसारेर पुर्याएर आएको, अब फेरि ओसार्नुपर्छ, भरिराखेर आएको नि अघि नै कि पानी लगाइदियो हत्तु। फेरि पानी भराइ हुँदैछ धमाधम है। अहिले एक डोल फेरि लगेर गएर अब फेरि भराउँदैछु। भयो होला अहिलेसम्म 10 डोल त बेसी भइसक्यो मैले पानी ओसारेको। यहाँदेखि चाहिँ ऊ माथि लानुपर्छ नि, ऊ माथि माथि, अब यहाँदेखि जुम गरेर पनि भयो तपाईँले देख्दैन, यहाँदेखि लानुपर्छ बोकेर। यो चाहिँ 15 लिटर 16 लिटरको डोल हो, 16 लिटरको, तर 15 लिटर जस्तो मात्रै, अब 15 लिटर ए 16 लिटर भन्छ भन्नु थियो, तर 15 लिटर जान्छ होला सायद यसमा है। यो चाहिँ कति 15 लिटरको चाहिँ अब 10 डोल जस्तो बोकिसकेँ मैले। गयो लगायो आयो, गयो लगायो आयो, हत्तु भइसक्यो। यस्तोहरू पुरा दुख्दो रहेछ नि। अहिले एकछिन चिया खानु गयो, त्यहाँनिर आएर चाहिँ फेरि बोक्नु थालेको। कति जाने हो कुनि, अझै निकै छ लाउनु। एउटै झागमा 2 लिटर जस्तोहरू लाउँदैछ नि पानी, त्यही भएर चाहिँ हामीलाई टाइम लाग्दैछ मलाई है। यो भराउँदैछु, अब यो भराएर फेरि गएर फेरि आउनुपर्छ।
अझै कति जाने जाने गन्ती छैन। ए यहाँ अलि तपाईँलाई देखाइदिइहाल्छु ल। यहाँ 2 litre, 4 litre, 6 litre, 8 litre, 10 litre, 12 litre, 14 litre, ए टक्कै 16 लिटर। 16 लिटर चाहिँ ठ्यापै बोकाइ हुँदैछ मेरो है। म त 15 भनेर सोचिरहेको होइन रहेछ, 15 16 रहेछ। 16 लिटर पानी चाहिँ 10 डोल गइसक्यो अहिलेसम्म चाहिँ। अझै कति जान्छ जान्छ थाहा छैन हो। बोकाइ चाहिँ उकालोमा खतरा हुँदैछ। ल साथीभाइ, अब एकछिन बादमा पुरै सकेर म देखाउँछु है तपाईँहरूलाई। अब चाहिँ अब लाउँदै गरेर देखाउनु अप्ठ्यारो हुँदो रहेछ नि त।
A few moments later.
ल साथीभाइ, अहिले चाहिँ भने बल्ल बल्ल सक्यो। झन्डै 20-25 जस्तो बोल्टिङ बोक्नु पऱ्यो पानी है। बल्ल सक्यो। मर्नु त मरिहालेको छैन, सबै पहेँलो पहेँलो हुँदैछ र कि। अन्त चाहिँ पानी लगाइदिएको नि साह्रै सुकौरो भयो भनेर चाहिँ कि। अब खासमा त मजाले लाउनु पर्ने, अन्त यतिको लाउँदाखेरि पनि त मलाई दिनभरि नै लाग्यो। अहिले मोटामोटी 3:30 हुँदैछ। आमा 10:30देखि लाउनु थालेको मैले। कोरे हिँडेको छ, लगाएको छ हो। ओ माथि पुग्नुपर्छ। अन्त उँधो उँधै छ, ऊ तल देखेको पनि छैन अझै ओह्रालो त हौ। तर यस भयो नि त हो। त्यो डोरी पनि खोल्दै गरेको कि, डोरी चाहिँ तर आधी खोलेँ, आधी चाहिँ खोल्नु सकेन है, अहिले ढिलो भयो। हरेस भयो नि त। आमा कुमर सब गलिसक्यो पानीले हो। अझै अब मेरो अलैँची बारीमा काम डल्लै छ, फिर्केहरू सार्नु ओर्नु हो, निकै दिन भयो नसारेको। त्यही भएर चाहिँ अहिलेलाई चाहिँ अब यतिमै राखेको, आजलाई चाहिँ रोपेको बचाउनु पऱ्यो, बरु एक्स्ट्रा दुःख गर्नु पऱ्यो फेरि है थपेर। ल अब दिनभरि पानी लाउँदै हत्तु भयो, यस्तो कहाँ दुखिदियो पानी बोकेको बोकेको। 16 लिटर पानी चाहिँ फिक्स। अन्त डाँडामा बोकेर एक्लै चाहिँ नसक्दो रहेछ पानी लाउनु है। धन्न आज पानी लाउने जग्गा पानी बोक्ने चाहिँ योपालि चाहिँ अलिक नजिक भयो। अस्तिको पालि त तल घरदेखि बोकेको, योपालि चाहिँ मैले पाइप घुमाएर यो ट्याङ्कीमा पनि पानी लगाएको थिएँ र चाहिँ अलिकति सजिलो भयो। उताबाट आउँछ पानी चाहिँ फेरि हो। मेरो यहाँ पावर ब्याङ्कहरू मैले यहीँ छोडिराखेको थिएँ अघि, यो लगेर जानुपर्छ। फोन ब्याट्री चार्जै बस्दैन कि, पावर ब्याङ्क फिक्स बोक्नुपर्छ नि। ए डाइरेक्ट घरभित्र आएर ऊ हेर्नु त 4 बज्न आँटिसकेछ। आमा यत्रो टाइम गइसकेछ। ल पुल लाग्नु थालिसक्यो। त्यो खाजाहरू त बनहरू पो छ त। बिरालो चाहिँ जाडोले कक्रिसकेछ। आगो यस्तो गरिरहेको छु, खाजा त ततै राखिदिएको रहेछ। म चाहिँ दुध चिया खाँदिनँ है, अन्त फिक्का हल्का रङ खान्छु, हल्का रङमा चाहिँ पानी मिसाएर खान्छु है। फिक्का ब्ल्याक टी खाने गरिआएको छु। ए, यो त चिसो पो रहेछ। यस्तो खाले क्या हल्का, यो त चिसो पानी रहेछ। म चाहिँ यत्तिको रङ पत्ला खान्छु हो। ओह मिना दिदी चाहिँ फुलमा पानी लाउने कामहरू गर्दै रहेछ बाहिर है। डेलीको सर्भिस मिना दिदीको। आमाम यो फुल चाहिँ पोहोर मैले कटिङ गरेको थिएँ कि, आमाम यस्तो दामी फुलिबस्दो रहेछ। यसलाई चाहिँ कटिङ गर्नुपर्ने रहेछ। यसलाई चाहिँ इजेलिया कि के भन्ने, एजेलिया भन्छ कि के भन्छ यसलाई। यो चाहिँ कटिङ अब मार्च अप्रेलतिर कति बेलातिर कटिङ गरेपछि चाहिँ यस्तो दामी हुँदो रहेछ ऊ। अब फुलेको फुलेको कन्टिन्यू फुलेको फुलेको कहिले यो त उयो नहुँदो रहेछ क्या। फुल हराएको देखिनँ मैले, फुलिरहेको। यहाँ बर्खामा मात्रै फुल्दैन होला सायद हो, हिउँदो भएपछि फुलेको फुलेकै पानी चाहिँ कन्टिन्यू दिनु पर्दो रहेछ। यस्तै हो। अब यो बलुवाहरू त त्यस्तै लथालिङ्गै छ, कामको लागि लिएको हो। ए दिन सुकौरो भएर हेर्नु नि यस्तो हरेस लाग्दछ। पानी आउला आउला जस्तो हुन्छ, पानी आउँदैन। पानी आएको भए त राम्रो हुन्थ्यो। मैले खाजा खाइराखेर चाहिँ फेरि यहाँ फिर्के सार्न आएको छु है त। यहाँनिर फिर्के लाउँदैछु यहाँ तलको लागि है।
फिर्के लाउनुको फाइदा चाहिँ के छ भने तपाईँहरूले देख्दा त्यो हरियो मरिगएको अलैँची देख्दै होला, योहरू चाहिँ यस्तो सुकिगएको है। तर फिर्के लाउनुको फाइदा चाहिँ के छ भने टुसा चाहिँ हेर्नुहोस् त, अब टुसा चाहिँ यसरी आउँछ नि त मजाले कलकलाउँदा सबै, हेर्नुहोस् त। अब हामी चाहिँ यो हेर्दैनौँ क्या, टुसा हेर्नु पऱ्यो नि त। अब टुसा चाहिँ कस्तो राम्रो दिइरहेको छ यो, अब टुसा राम्रो दियो भने भइगयो नि। अब तपाईँहरूलाई देखाउँछु ल, यहाँ माथि अब मरिगएको बोटकोहरू पनि अब यिनीहरू टुसा हेर्नुहोस्। अब बाढी चिसो छ भने टुसा राम्रो हान्छ नि त यिनीहरूले चाहिँ हो। अब योहरू मरिगएको जस्तो देख्नु हुँदैछ नि तपाईँहरूले होइन, यस्तो पहेँलो, तर टुसा हेर्नुहोस् न, टुसा चाहिँ यस्तो मजाले आउँछ नि त। पानी बुइ चिसो भएपछि चाहिँ यसरी यी सब फर्किँदैछ। अब हेर्नुहोस्, देख्नुभयो हरियो टुसा भएर आउँदैछ। यो चाहिँ अब बर्खामा सार्नुपर्छ यिनीहरू सबै टुसा चाहिँ बिउ निक्लिन्छ नि त। अब यो त आखिर मर्दैन हो। अब योहरू पहेँलो देख्दैछ तपाईँहरूले, तर टुसा हेर्नुहोस्, हरियो टुसा कस्तो मजाले आइरहेको छ पुरा, हेर्नुहोस् त। मुनिबाट पनि पुरा दिँदैछ टुसा। माथिको हेर्नु हुँदैन नि, अब यस्तो मरेको बोट हेर्नु हुँदैन नि त, मुनि टुसा चाहिँ राम्रो दियो भने भइगयो नि हो। अब योहरू पनि हेरिहाल्नुहोस्, यस्तो छैन टुसा हेर्नुहोस् मजाले। जमिन चिसो छ भने टुसा यसरी दिन्छ मजाले हो। अब हरियो बर्खामा त फेरि ट्याप्पै भइहाल्छ नि यो। यहाँ फिर्के घुमाएको ताकत चाहिँ यस्तै हो। अब यो हेर्नुहोस्, मरिगएको छैन तर टुसाइ मजाको दिइरहेको छ सबै। यो पनि त्यस्तै छ। यी जमिन चिसो छ भने चाहिँ यस्तो हुन्छ है साथीभाइ। ए टुसा मजाले दिन थाल्यो नि त, यस्तो हुन्छ। मान्छेले देख्दा चाहिँ ए यो मरिगएको अलैँचीमा के फिर्के घुमाइरहेको भनेर सोच्दै होला कि, तर त्यो कुरा चाहिँ त्यस्तो हो नि त। यी टुसा यसरी दिन्छ नि त, यसको लागि लगाएको नि हामीले चाहिँ फिर्केमा पानी चाहिँ। अब यहाँ हेरिहाल्नुहोस् न, अब यो बोट मरिगएको छ तर टुसा हेर्नुहोस्, मजाले टुसा आउँदैछ हो, देख्नुभयो? अझै पनि टुसा आउँछ पुरा, यहाँ मुनि पुरा बसेर दिँदैछ, यस्तै हुन्छ अब। ल अब अलिकति म फिर्के सिर्के जोडिहाल्छु है त, दुई तिन जग्गा जानु सार्नुपर्छ कि। र अब सबै काम सकेर बेलुकीको लास्ट ड्युटी मेरो है। धुन्देरीले पुऱ्यायो है। यो बाछा चाहिँ उम्केर आएछ कि, मैले त्यहाँ दुध दिएर बाँधिरहेको छु एकछिन चाहिँ, उपर छोपेको थिएँ नि, उम्केर आइहाल्दो रहेछ कि। अब भर्खर धुन्देरी आउँदैछ। खोइ तातो चिसो चाहिँ
यो तातो यो चिसो।
लगा त्यो, अलि लगा त, अलि लगा न, चिसो हो भयो। ल अब चाहिँ गाई धोइहाल्छु है, थुन थुन धोएर है। ल त अहिले चाहिँ भनेदेखि तिनटै दुध निकालिसकेँ है। अब बाछाहरू पनि छोपेर घाँस लगाइसकेको मैले। अब यसलाई चाहिँ बेसी यसलाई चाहिँ छोप्दैन, भरै भरै मात्रै है। यो चाहिँ मजाले दुध खाने, यसको डल्लै दुध छोड्नुपर्छ, एक डेढ थुन मात्रै हामी धुन्छ, अरू डल्लै यसलाई नै छोडिदिनुपर्छ नि। अझै चुसिरहेको छ सालाको यसको भात, यसलाई चाहिँ घाँसहरू के खाँदैन अहिले चाहिँ। अन्त चाहिँ यसलाई कुटु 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 खनाउनुपर्छ, कुटु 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 है, कुटु कुटु खनाउनुपर्छ नि। ओइ भयो अब त, यति साह्रो नचुस न, त्यत्रो खाएर पनि हेर त भुँडी फुट्टै भइसक्यो। आमा हेर त भुँडी फुट्ला जस्तो भइसक्यो, अझै पनि खान्छ हौ गाठी, छक्कै लाग्छ यसको त। ए पुच्चा ढाडो पारी पऱ्यो हेर्नु नि, पुच्चा अब कुत्ला जस्तो गरिदिइरहेको छ। ऊ ल सारा केटा। ल साथीभाइ आजको लागि यति नै। आज दिनभरिको काम यस्तै भइहाल्यो। पानी लाउँदै हत्तु आमा आमा कस्तो कुम दुखेको है आमा, पानी बेसी बोकाइले। ल आजको लागि यति नै, भोलि फेरि भेटौँ है त।